सो गाइज, आजको यस भिडियो अन्तर्गत रहेर म सिकाउने छु, म बताउने छु तपाईँले कसरी घरमै बसेर एनआइसी एसियाको मोबाइल ब्याङ्किङबाट मोबाइल ब्याङ्किङको पिन कसरी सेट गर्न सक्छौँ। किनकि गाइज हामीलाई थाहा हुँदैन, हामीले कुरा जानेको हुँदैनौँ। खासमा मैले जति पनि गाइज कुराहरू सिकाउँछु त्यो सम्पूर्ण कुराहरू मैले एक्सपिरियन्स गरेर तपाईँहरूलाई सिकाउने गर्छु, जसले गर्दा तपाईँले सजिलै गरी यो भिडियो हेरिसकेपछि सजिलै गरी सिक्न सक्नुहुन्छ। र कसरी एनआइसी एसियाको मोबाइल ब्याङ्किङ युज गरिराख्दाखेरि त्यसको पिन रिसेट गर्न सक्छौँ घरमै बसेर, त्यो पनि ब्रान्च नगइकन घरमै बसेर पिन रिसेट गर्न सक्छौँ। हो गाइज, सही सुन्नुभयो। किन भन्दाखेरि हामीसँग त्यस्तो धेरै समस्या आउन सक्छ गाइज हैन। हामीले पिन कहिलेकाहीँ बिर्सिन्छौँ, अर्थात् पिन पनि इनकरेक्ट हुन सक्छ। त्यस्तो अवस्थामा कसरी हामीले घरमै बसेर मोबाइल ब्याङ्किङको एप्लिकेसन युज गरेर त्यसमा पिन रिसेट गर्न सक्छौँ घरमै बसेर अनलाइनको माध्यमबाट। सो गाइज, यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ, तपाईँ पनि जान्न चाहनुहुन्छ भने पक्कै पनि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। साथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसन क्लिक गर्न नभुल्नुहोला। म हो तपाईँहरूको प्यारो साथी आमी र तपाईँहरू हेर्दै हुनुहुन्छ interesting YouTube channel Techno ATM. Okay guys, आजको भिडियो सुरु गर्नमा आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामीले कसरी पिन रिसेट गर्न सक्छौँ एनआइसी एसियाको त। ओके, सुरु गरौँ।
सो गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। गाइज, फर्स्ट अफ अल के गर्नुपर्छ भन्दाखेरि तपाईँको मैले सिकाउन गइरहेको होइन, म एनआइसी एसिया मोबाइल ब्याङ्किङको पिनलाई कसरी रिसेट गर्न सक्छु, ट्रान्जेक्सन पिनलाई कसरी रिसेट गर्न सक्छु, त्यसको लागि फर्स्ट अफ अल गाइज होइन के गर्नुपर्छ भन्दाखेरि सिम्पली गाइज तपाईँको मोबाइलमा रहेको म एनआइसी एसिया मोबाइल ब्याङ्किङलाई ओपन गर्छु। जस्तै मैले ओपन गरेँ होइन, एकछिन वेट गर्नुपर्ने हुन्छ। सिम्पली गाइज मोबाइल ब्याङ्किङलाई ओपन गरेपछि सुरुमा जुन इन्टरफेस देख्नुहुन्छ सिम्पली त्यही इन्टरफेसमा होइन हेर्न सक्नुहुन्छ अनलाइन सर्भिस भनेर देख्नुहुन्छ। र गाइज एउटा कुरा चाहिँ के केयर गर्नु होला भन्दाखेरि नि यो लगइन नगरुन्जेलसम्म मात्रै यो अप्सन देख्न सक्नुहुन्छ। यदि लगइन गर्नुभयो भने फेरि यो अप्सन देख्नुहुन्न, जसले गर्दा चाहिँ लगइन गर्नुभन्दा पहिले हेर्न सक्नुहुन्छ लेफ्टपट्टि रहेको छ अनलाइन सर्भिस भनेर, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि गाइज हेर्न सक्नुहुन्छ गाइज यसमा धेरै अप्सनहरू देख्न सक्नुहुन्छ होइन, जसमध्ये रहेको छ एउटा सुरुमा रहेको छ I serve, यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज फेरि होइन चारवटा अप्सन देख्नुहुन्छ। चारवटा अप्सनमा के गरेको छ भन्दाखेरि mobile banking service, customer service, teller service, card service होइन, यसरी चारवटा अप्सनमध्ये तपाईँले जुन चाहिएको हो त्यो सर्भिसलाई युज गर्न सक्नुहुन्छ होइन। तर अहिले मैले सिकाउन गइरहेको हो पिन रिसेट सर्भिसमा, जसले गर्दा होइन मोबाइल ब्याङ्किङ सर्भिसमा सिम्पली टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसमा पनि फेरि चारवटा अप्सन देख्नुहुनेछ। यसमा पनि चारवटा अप्सनको युज गर्न सक्नुहुन्छ, चारवटा अप्सनको फाइदा लिन सक्नुहुन्छ। यसमा के के रहेको छ भन्दाखेरि new registration, reset PIN, unblock mobile banking, block mobile banking, यसरी गाइज होइन सम्पूर्ण कुराको फाइदा लिन सक्नुहुन्छ। र त्यस्तै मैले सिकाउन गइरहेको रिसेट पिन होइन, अब रिसेट पिन गर्नको लागि सिम्पली हेर्न सक्नुहुन्छ दोस्रो नम्बरमा रहेको छ रिसेट पिन, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज होइन अकाउन्ट नम्बर र मोबाइल नम्बर र इमेल एड्रेस मागेको छ र तलपट्टि रहेको छ I'm not रोबोटमा यो क्लिक गर्नुपर्ने हुन्छ। र सिम्पली म सम्पूर्ण कुराहरू फिलअप गरिदिन्छु पहिला है। र गाइज हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण कुराहरू फिलअप गरिसकेँ। Then हामी के गर्नुपर्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ तलपट्टि रहेको छ I'm not a robot भनेर, सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि होइन select all square with traffic lights, यसमा ट्राफिक लाइटको होइन हाल्नुपर्ने हुन्छ। जस्तै मैले तिनवटामा ट्रिक गरिसकेँ। मिनिमम हामीले यसमा क्याप्चामा के हुन्छ भन्दाखेरि तिनवटा चाहिँ ट्रिक गर्नुपर्ने हुन्छ अनि मात्रै भेरिफाई गर्न सक्छौँ। सिम्पली अब यो ट्रिक गरिसकेपछि भेरिफाईमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज होइन क्याप्चा पनि ट्रिक मार्क भइसक्यो। र सिम्पली अब के गर्नु पर्यो भन्दाखेरि सबमिटमा टच गर्नुहोस्। सबमिटमा टच गरेपछि प्लिज वेट भनेर देखाएर चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ हामी। गाइज एकछिनको वेट पश्चात होइन हेर्न सक्नुहुन्छ भेरिफिकेसन कोड आउनेछ मोबाइलमा होइन। Then हामीले त्यो कोडलाई भेरिफिकेसन कोडमा हाल्नुपर्ने हुन्छ। अब मेरो मोबाइलमा अहिले ध्यान हेर्न सक्नुहुन्छ होइन मेरो मोबाइलमा यो कोड पनि आइसक्यो। र गाइज हेर्न सक्नुहुन्छ तिनवटा जुन भेरिफिकेसन कोड आउँछ त्यो कोडलाई सिम्पली यसमा फिलअप गर्नुहोस्। Then हेर्न सक्नुहुन्छ I'm agree to the term and condition, simply यसमा ट्रिक गर्नुहोस्। ट्रिक गरेपछि सिम्पली यसमा सबमिट गरिदिनुहोस् है। सबमिटमा टच गरेपछि प्लिज वेट भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली एकछिन वेट गर्नुपर्ने हुन्छ। एकछिनको वेट पश्चात गाइज हेर्न सक्नुहुन्छ thank you, your request has been successfully submitted भइसक्यो। सिम्पली हेर्न सक्नुहुन्छ यहाँ डन गरिदिनुहोस् गाइज। यसरी हामीले सजिलै गरी होइन हाम्रो पिनलाई रिसेट गर्न सक्छौँ र मोबाइल ब्याङ्किङमा रहेको मोबाइल ब्याङ्किङको सर्भिसहरूलाई युज गर्न सक्छौँ हामीले। सो गाइज आशा गर्छु यो भिडियो तपाईँलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र गाइज हेर्न सक्नुहुन्छ रिसेट पिनको लागि हामीले अप्लाई गरेपछि होइन thank you भनिसकेपछि भेरिफाई र सबमिट सक्सेसफुली भइसकेपछि एउटा म्यासेज आउनेछ। यसमा के लेखेर आएको छ भन्दाखेरि होइन dear customer your password has been reset successfully होइन प्लिज क्लिक here भनेर अप्सन देख्नुहुन्छ। र एक्टिभेटको लागि यदि एक्टिभेट गर्न चाहनुहुन्छ भने सिम्पली यसमा यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म यसमा क्लिक गर्छु है। यसमा क्लिक गरेपछि मोबाइल नम्बर र अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। सेटअप मोबाइल नम्बर भनेर छ। सिम्पली यो हालिसकेपछि कोड पनि आउनेछ हाम्रो मोबाइलमा र activate code simply automatic fill हुनेछ र यसमा नेक्स्ट गर्नुहोस् है। सिम्पली यसमा होइन एउटा पासवर्ड आफूले क्रिएट गरेर होइन सिम्पली नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि गाइज हेर्न सक्नुहुन्छ होइन सेटअप ट्रान्जेक्सन पिन भन्ने अप्सन देख्नुहुन्छ। यसमा आफूले ट्रान्जेक्सन पिन एउटा हाल्नुपर्ने हुन्छ। जस्तै त्यसको लागि सिम्पली होइन तपाईँको ट्रान्जेक्सन पिन हाल्नुहोस्। जस्तै मैले यहाँ पिन हालेँ।
सिम्पली फिनिसमा टच गर्नुहोस्। सिम्पली फिनिसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज, सक्सेस भइसक्यो। Congratulation, your service has been activate भइसक्यो। सिम्पली यसरी डन गर्नुहोस्। यसरी गाइज हामीले सजिलै गरी होइन आफ्नो मोबाइल ब्याङ्किङलाई अनब्लक पनि गर्न सक्छौँ र हामीले रिसेट पिन पनि गर्न सक्छौँ। सो आशा गर्छु गाइज यो भिडियो तपाईँलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। Thank you.
So आशा गर्छु गाइज तपाईँले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि घरमै बसेर एनआइसी एसियाको मोबाइल ब्याङ्किङको माध्यमबाट पिनलाई रिसेट गर्न सक्नुहुन्छ। र यदि तपाईँले सिक्नु भएको छ भने पक्कै पनि गाइज यस भिडियोलाई सक्दो सेयर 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 गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब सम्पूर्ण कुराहरू गरेर मलाई सपोर्ट गर्नुहोला, किनकि गाइज तपाईँको लाइक, सेयर, सब्सक्राइबले मलाई धेरै नै मोटिभेट हुन्छ र यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू म लिएर आउने गर्दछु। सो आजको लागि गाइज यति नै, नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.